मलाई गर्वको महसुस भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा पत्र मार्फत नागरिकको जनजीविकामा ल्याउने परिवर्तनको जुन बाचा हामीले गरेका छौँ त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पनि पुरा गर्छौँ।
अब के आकलन गरिन्छ भने बालेन्द्र शाह 5 वर्षकै लागि हो कि आधा आधा कार्यकाल के हो आइराखेको छ, के हो खासमा?
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नु भएको होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
तर कतिपयले टिप्पणी गरेका छन् 5 वर्षकै लागि हो।
त्यो तपाईँले गरेको सुने, मैले अन्त सुनेको छैन। अरूको प्रश्न
बालेन शाहभन्दा धेरै ठुलो जिम्मेवारी हजुरप्रति छ भनेर जनताहरूले भनिरहेका छन्, के भन्नुहुन्छ?
ठिक छ।
रवि लामिछाने निस्किसके पश्चात उहाँले पत्रकारहरूसँग केही कुरा गर्न खोज्नु भएको थियो। यद्यपि धेरै भिडभाड भएको कारणले गर्न सम्भव भएन। हामीले प्रश्न गरेका थियौँ। यति बेला रवि लामिछाने भन्दा धेरै जिम्मेवारी, बालेन शाहभन्दा धेरै जिम्मेवारी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि छ। यो प्रश्नको जवाब तपाईँ कसरी दिनुहुन्छ, यो सरकारलाई कसरी अगाडि चलाउनुहुन्छ भनेर हामीले प्रश्न गरेका थियौँ र उहाँले जवाब पनि दिन खोजिराख्नु भएको थियो। यद्यपि त्यहाँको माहौल यति धेरै पत्रकार साथीहरू भयो कि आज बिहानदेखि बालेन शाहले एक शब्द पनि बोल्नु भएको छैन र त्यो धेरै प्रश्नहरू एकैपटक रवि लामिछानेलाई गरिँदा उहाँले पनि जवाब दिने अवस्था बनेन। तसर्थ उहाँ फर्किनु भएको छ, जानुभएको छ र त्यो हाम्रो प्रश्न प्रश्नमै सीमित भएको छ। अहिले हामी प्रधानमन्त्री कार्यालयबाट अगाडिबाट यो रिपोर्टिङ गरिरहेका छौँ। बालेन शाह प्रधानमन्त्रीको आज पहिलो बैठक सकेर निस्किनु भएको छ। तपाईँले देखिराख्नु भएको छ, उहाँ अहिले पहिलो बैठक सकेर क्याबिनेट सकाएर निस्किनु भएको छ। आज के के निर्णय गर्नुभयो त्यो चाहिँ अहिले केही बेरमै सार्वजनिक हुने नै छ, उहाँको प्रवक्ताले देखाउने नै छ। यद्यपि उहाँ निस्किसक्नु भएको छ। उहाँको पहिलो निर्णय, पहिलो बैठक, पहिलो क्याबिनेटको डिसिजन के के बन्यो त्यो भने हेर्न बाँकी नै रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ बालेन शाह प्रधानमन्त्री पहिलो क्याबिनेट सकेर सिंहदरबारबाट बाहिर निस्किएका छन्। यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ सुरक्षा व्यवस्था बालेन जति फास्ट छन् त्योभन्दा धेरै फास्ट अहिलेको सुरक्षा संयन्त्रको व्यवस्था मिलाइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ बालेनको अनुहार समेत देख्न पाइएको छैन। अहिले धेरै साथीहरूले एकदमै प्रयत्न गरे तापनि कसैले खिच्न सकेको अवस्था छैन। अब
गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन हुन्छ। त्यसको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2 मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। र 4 नम्बरमा सम्वत 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको एकैछिन है, मैले फेरि गरेँ,
ठिक छ, ठिक छ, यस्तै हुने हो कि
एकैछिन है ल, एकछिन ल, सुरु एकछिन पर्खिनु ल। सम्वत 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने। र दोस्रो अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने। हस्, धन्यवाद।
यति हो।
फेरि म फेरि छोटकरीमा भने है,
यो 100वटा निर्णय चाहिँ कहिलेसम्म आउँछ त पनि
म फेरि सुरुमा पढेर सुनाउँछु। चारवटा निर्णयहरू भएको छ। एकमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4मा सम्मत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले
गौरी बहादुर कार्की।
गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याए बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन हुन्छ।
दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ यति बेला सुरक्षा व्यवस्था तैनाती अवस्थामा राखिएको छ। प्रधानमन्त्री बालेन शाह अबको केही बेरमै यहाँबाट निस्किने हो कि भन्ने खबर हामीले प्राप्त गरेका छौँ। अब भर्खर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निस्किनु भएको छ र अहिले नव मन्त्रीमण्डल, अहिले भर्खर मात्रै गठन भएको मन्त्रीमण्डलको पहिलो क्याबिनेट बैठक चलिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। अब आजको मन्त्रीमण्डलले अथवा क्याबिनेटले के डिसिजन गर्नेछ त्यो पनि धेरैले एकदमै आतुरका साथ, कौतूहलताका साथ देश तथा विदेशबाट आम देशवासीहरूले हेरिराख्नु भएको छ। नेपाली जनताहरूले जसले पनि झन्डै 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई दिएको थियो, उहाँहरूले हेरिराख्नु भएको छ। यो देशको निकास अथवा विकास चाहनेहरूले हेरिराख्नु भएको छ। के हुनेछ अब बालेन शाहले कस्तो नीति निर्माण गर्नुहुनेछ, कस्तो देशलाई सुशासन दिनुहुनेछ त्यो भने हेर्न बाँकी नै रहेको छ। आज उहाँको पहिलो क्याबिनेट बैठकले के के डिसिजन गर्नेछ त्यो पनि हेर्न बाँकी नै रहेको छ। अहिले तपाईँले यो भिड जुन देखिराख्नु भएको छ, कमान्डो फोर्स सहितको यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडिको यो दृश्य हो। तपाईँले देख्न सक्नुहुनेछ फ्रेममा कालो चस्मा लगाएको कमान्डो फोर्स पनि तैनाती अवस्थामा राखिएको छ, अगाडि सारिएको छ। यहाँ भिडभाड धेरै छ। भिडभाड धेरै भएको हुनाले सम्भवतः प्रधानमन्त्री अलिकति मिडियामा बोल्न नचाहने, नदेखिन चाहने भएको हुनाले पनि सुरक्षा व्यवस्था अलिक कडा गरिएको हुनुपर्छ। अहिले मैले देखिरहेको छु ऊर्जा तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठ आएका छन्, तर सम्भवतः आजको क्याबिनेट बैठक सकिएको छ। आजको क्याबिनेट बैठक कस्तो बनेको छ, के के भएको छ निर्णय त्यो सुन्न बाँकी नै छ। अहिलेका
हस् हस् हस्, धन्यवाद।
हजुरलाई बधाई पनि छ प्रवक्ता तोकिएकोमा।
हस्, धन्यवाद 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 धन्यवाद।
बालेन आइसके पश्चात के निर्णय गर्छ, अहिले पुराना नेताहरूमाथि कारबाहीको डन्डा चलाउने भन्ने कुराहरू निकै बजारमा यत्रतत्र सर्वत्र भाइरल भएका छन्। त्यो कुरालाई लिएर बालेन शाहको यो मन्त्री परिषद अथवा क्याबिनेटले डिसिजन गर्छ अथवा होइन देशमा चाहिँ अब विकासको खाँचो छ, पहिला विकास दिनुपर्छ भनेर जसरी झन्डै 2/3 बहुमत प्राप्त गरेको रासोपाको त्यो इच्छा आकाङ्क्षा देशमा यो विकासका निम्ति तडपिरहेका जनताहरूको इच्छा आकाङ्क्षा पुरा गर्ने हिसाबले निर्णय गर्छ, त्यो भने हेर्न बाँकी रहेको छ। यहाँ देखिराख्नु भएको छ र यहाँ विभिन्न मन्त्रीज्यूहरू आउनुभएको छ, निस्किँदै हुनुहुन्छ र आजको क्याबिनेटको डिसिजन सुन्न अझै टाइम लाग्नेछ। म देखाउनेछु। सम्भवतः प्रवक्ताले भन्नुहुनेछ अथवा कसले भन्नुहुनेछ त्यो हामी तपाईँलाई देखाउनेछौँ। सुरक्षा निकायका साथीहरूले सुरक्षा व्यवस्था मिलाइराख्नु भएको छ। गाडी आवत जावतको लागि अलिकति समस्या भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। यो तपाईँले देख्न सक्नुहुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडिबाट प्रत्यक्ष रूपमा तपाईँले हामीले यो भिडियो कैद गरिरहेका छौँ, देखाइरहेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ। अहिले यहाँ धेरै मान्छेहरूको आज पहिलो दिन भएर पनि हुनुपर्छ। सुरक्षाकर्मी साथीहरू र त्यो सँगसँगै पत्रकार, विभिन्न मिडियाका साथीहरू पनि ठुलो सङ्ख्यामा रहेको हुनाले आज भिडभाड निकै बनेको छ। अब तपाईँले देखिराख्नु भएको छ, अहिले एकजना मन्त्री निस्किनु भएको छ। कालो सिसा भएको हुनाले देख्न सकिएन को मन्त्री निस्किए भनेर। र अब तपाईँलाई हामी देखाउनेछौँ को को मन्त्रीहरू यहाँबाट निस्किनु हुनेछ। महिला बालबालिका मन्त्री निस्किनु भएको छ, तपाईँले देखिराख्नु भएको छ दृश्यमा। र अब प्रधानमन्त्री र सूचना प्रविधि मन्त्री आउन बाँकी रहेको छ। आज सरकारले के के निर्णय गर्यो भनेर त्यो बताउने कसले हो भनेर अब हेर्न बाँकी रहेको छ। एउटै कुरा भयो सर, एउटा सञ्चार तथा सूचना प्रविधि मन्त्रीले त्यसको जवाब दिनेछन्। तपाईँले देखिराख्नु भएको छ। अब सम्भवतः आजको क्याबिनेट टुङ्गिएको छ। केही मन्त्रीहरू तल झरिसके भनिसके पश्चात आजको मन्त्री परिषदको बैठक टुङ्गिएको छ र निर्णयहरू के के भएका छन् सबैको चासो ध्यान त्यतैतिर केन्द्रित बनेको छ। मन्त्रीहरूले आज पहिलो क्याबिनेटले के डिसिजन गर्यो भन्ने कुरा चाहिँ हेर्न खोजिरहेका छन्। तपाईँले देखिराख्नु भएको छ। हामी संसद भवन भन्दा यतापट्टि यो प्रधानमन्त्री कार्यालय रहेको छ, यहीँबाट प्रत्यक्ष रूपमा तपाईँलाई बताइरहेका छौँ। पहिलो बैठक अथवा पहिलो क्याबिनेटले
5 वर्षभन्दा बढी पनि हुनसक्छ,
यति बेला
केही छैन। शान्त शान्त, एकै सेकेन्ड साथी हो। तपाईँहरूको सबै प्रश्न सुनेर जवाफ दिने अलि हल्ला खल्लाको वातावरण छ।
अहिलेका सूचना प्रविधि मन्त्रीले अथवा आजको क्याबिनेटको डिसिजनहरू के के भयो भनेर बताउनु हुनेछ अथवा कसले बताउने छन् त्यो चाहिँ हामी तपाईँलाई बताउने नै छौँ। यहाँ मिडिया साथीहरू भित्र गएका छन्, सम्भवतः केही न केही अहिलेको आजको डिसिजनहरू बताउनको लागि कसैले भनेको होला र के के छ त। र विराज भक्त श्रेष्ठ
ब्रिफिङ चाहिँ आजको यही यो कसरी गर्ने सुशासनको कुराहरू भएको छ। अहिले आउँदैछ, प्रवक्ताले गर्दै हुनुहुन्छ। यो हलमा प्रवक्तामा हुँदैछ अहिले, एकछिन कुर्नुहोस्, टाइप भइरहेछ, अहिले आउनुहुन्छ।
प्रवक्ता आउँछन् अरे जाउँ।